नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बिज टकमा हामी खास गरी नेपालको वित्तीय स्थिति, वित्तीय जोखिमको अवस्था, अहिले देखिएको तरलताको स्थिति, यसबाट देशको समग्र अर्थतन्त्रमा पर्ने प्रभाव लगायतकै विषयको वरिपरि रहेर कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ अर्थविद, खास गरी वित्तीय र मौद्रिक अर्थतन्त्र बारेका जानकार प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमल्सिनालाई आज हामीले आमन्त्रण गरेका छौँ। आउनुहोस्, डाक्टर तिमल्सिनालाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी, फेरि पनि यो टकमा बोलाइदिनु भयो र मेरा विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हजुर, अहिले अब आज हामी खास गरी अहिले देशको वित्तीय स्थिति, अहिले ब्याङ्कमा देखिएको तरलताको स्थिति, यसमा उद्योग लगानीमा यसबाट पर्न सक्ने प्रभाव र वित्तीय खतरा को सम्भावना कति भन्ने बारेकै वरिपरि र यससँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ।
हस्,
डाक्टर साहब, अहिले नेपालको वित्तीय अवस्था समष्टि रूपमा हेर्दा कस्तो देखिन्छ डाक्टर साहब?
समष्टि रूपमा वित्तीय अवस्थालाई हेर्दा मैले एउटा आलोचनात्मक विश्लेषण हेर्नुहोस् है गर्न चाहन्छु।
हजुर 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 हजुर
के भइरहेछ भने केही क्षेत्रमा गतिविधि अति धेरै बढेको छ, अति धेरै। अब तरलता ब्याङ्क क्षेत्रमा तरलता भएन, पैसा भएन, लगानीको भन्नु साँच्ची भन्नुहुन्छ भने तरलता भएन भनेर नकारात्मक रूपले हेर्ने,
हजुर हजुर
तरलता नहुनु पनि त विकास भएको कुरा देखियो। किनभने माग धेरै भयो। के को लागि माग?
हजुर हजुर
ऋण धेरै खोजे, लगानीको निम्ति माग भयो, लगानीको निम्ति माग, जो पुँजी चाहिँ नि आपूर्ति हुन सकेन, लगानीको चाहिँ नि तुन्नान डिमान्ड चाहिँ नि बढिराखेको छ।
हजुर हजुर हजुर
हेर्नुहोस् माग। यो एक किसिमको के हो त भने अन्टरप्रेन्योर अथवा व्यवसायीहरू लगानी गर्न त चाहँदा रहेछन् नि त, एउटा इन्डिकेटर हो है।
हजुर हजुर
यसरी पनि हेरौँ, हामी जहिले पनि नकारात्मक तरलता गयो, तरलता गयो भयो भने अब त्यसको बारेमा भनौँला, नकारात्मक पक्ष पनि छन् यसमा, किन भयो, किन काम भयो, सरकारका कमजोरी के छन् भन्ने कुरामा म आउँला।
हजुर नकारात्मक पनि छन्। हजुर हजुर
तर के भने मान्छेले त लगानी गर्न खोजेको छ नि त। लगानी गर्न खोज्नुको मतलब के भने कहीँ न कहीँ लगानीबाट केही न केही नाफा हुन्छ, बिजनेस क्लाइमेट छ केही क्षेत्रमा भन्ने कुरा वास्तवमा यसले इन्डिकेट गर्छ।
हजुर।
हेर्नुहोस् यसरी हेरौँ।
यसले अर्को इन्डिकेट डाक्टर साहब, यसले एउटा अर्को इन्डिकेट मान्छेको बचत गर्ने बानीमा अलिक कमी भयो कि अथवा लगानीको लागि रकम डाक्टर साहबले भन्नुभएको जस्तो उत्पादन, उद्योग उत्पादन क्षेत्रमा लगानी भयो भने राष्ट्रिय अर्थतन्त्रमा यसको योगदान पुग्ने भयो, तर यो बढी रूपमा उपभोग्य वस्तुहरूमा यो लगानी गयो भने चाहिँ यसले फेरि राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव नपर्ने स्थिति देखिन्छ होइन डाक्टर?
हजुर, अब मैले देखेँ पक्कै पक्कै तपाईँले भनेका कुराहरू हुन्, तर हामीले के बुझ्नुपर्छ भने नेपालमा के भयो त भूकम्पपछि है, भूकम्पपछि र जब अहिले एउटा स्थायी सरकार अथवा स्थानीय स्तरको सरकारहरूको जब गठन भयो, भन्नुहोस् न लगभग दुई वर्षको यो चलिरहेको दरम्यानमा चलिरहेको छ, त्यहाँका जनप्रतिनिधिहरूको खैर उनीहरूको सैल आराम गाडी चाहिने एउटा पक्ष होला, तर उनीहरूको एउटा चिन्ता छ कर्मचारीभन्दा बढी।
भूकम्पपछि डेढ वर्ष, 2 वर्ष, हजुर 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 हजुर
के चिन्ता छ कर्मचारीले चलाउनुभन्दा भने केही गरी मैले केही गर्न सकिनँ, जनतालाई दिन सकिनँ भने म त हार्छु भन्ने उहाँहरूको मनमा छ, पक्कै छ।
हजुर
त्यो भएको हुनाले केही न केही गतिविधि कामहरू चाहिँ नि गरौँ, जस्तो निर्माणका कामहरू सुरु भएका छन्। एकातिर भूकम्पले भत्किएपछि आफ्नै निजी क्षेत्र स्रोतमा पनि कतिपयले घर बनाउन थाले, बाटोहरू बनाउनु पर्यो, विद्यालय सरकारकै लगानीमा विद्यालयहरू बने।
हजुर
अनि यति मात्रै होइन, बाहिरबाट जुन पैसा आउँछ नि रेमिटान्स आएकोले म भर्खरै पनि भन्नुहोस् न अब तराईका उत्तरी तराईको चाहिँ नि पश्चिम तराई, नवलपरासी, रूपन्देही होइन, कपिलवस्तु यी जिल्लाहरूमा म घुमेर आज 25-26 दिनदेखि आएको छु।
हजुर हजुर
के देखिराखेको छु त भने भएको जुन पैसा पठाउँछन् छोराछोरीहरूले, यहाँ राम्रा राम्रा घर 5 वर्ष अगाडि नभएका ठाउँमा अहिले राम्रा राम्रा पक्की घरहरू, बाटोहरू बन्न थाले।
भने हजुर
अब त्यो घर बन्दा, बाटो यो बन्दा के चाहियो त? सिमेन्टी चाहियो, अरू जम्मै निर्माणका सामग्री चाहिने गर्दा त त्यस्ता खालका पसलहरू अति धेरै खोलेका छन्। लगानीकर्ताहरू त आए नि, त्यहाँ आए, त्यसको निम्ति पुँजी त चाहियो, पुँजी चाहियो।
हजुर
उनीहरूले ब्याङ्कमा माग गर्नु चाहिँ गर्न आए, तर ब्याङ्कले सबै दिन सकेन। है तपाईँले भने जस्तै प्रायोरिटीमा ब्याङ्कले फेरि एक थरी आफ्ना छन् पुराना लगानीकर्ताहरू, ठुला ठुला चाहिँ नि लगानीकर्ताहरू, हाउसहरू छन्।
ठुला हाउसहरू छन्। हजुर
ठुला हाउसलाई नदिउँ भएन, किन तिनीहरूलाई नदिने हो भनेदेखि उनीहरूको फेरि रिटर्न हुँदैन।
हजुर हजुर
अब हेर्नुहोस् है, म एउटा विडम्बना, सारा अर्थव्यवस्था भूकम्पपछि बिग्रियो, बिग्रियो होइन, बिगार्यो, सारा नाकाबन्दीले बिगार्यो, तर ब्याङ्क बिग्रेन, कुनै पनि ब्याङ्क बिग्रेन।
त्यसले बिगार्यो, भारतीय नाकाबन्दीले अर्को बिगार्यो। ब्याङ्क बिग्रियो।
हेर्नुहोस्, ब्याङ्कमा सबै नाफा छ, अरब अरब नाफै होइन, बिग्रियो मात्रै होइन, दुःख मात्रै होइन कि अरब अरब चाहिँ नि प्रफिट कमाएका छन्।
हजुर ब्याङ्क बिग्रियो भने त एउटा गम्भीर समस्या। हजुर
अरब प्रफिट कमाउने त्यहाँ कसले अरब कमाए त, कसले एक खरबमा पुग्यो, धेरै अरबमाथि कमाउनेहरू देख्नु भएन।
धेरै भयो अहिले धेरै भयो, अरब माथि कमाउने। हजुर
किनभने त्यो डिभिडेन्ड आखिर पैसा त चाहिँदो रहेछ नि त, लगानी त भएको रहेछ नि त, रिकभरी त रहेछ नि त। त्यसैले मैले देखेको अहिलेको चाहना के भयो त भन्नुहुन्छ भने जुन पुराना लगानीकर्तामा जाने लोन स्ट्यान्ड नै रहिरह्यो, नयाँ पैसा चाहियो नि त।
हजुर हजुर
नयाँ पैसामा ब्याङ्कहरूले पनि काम त गरेका छन् है, शाखा खोलेका छन्, घर दैलो कार्यक्रम, एउटा दुईवटा ब्याङ्क अहिले म नाम त किन लिइरहँ यहाँ, उहाँहरूले त असाध्यै घर दैलो कार्यक्रम गरेर प्रतिस्पर्धा ल्याएर डिपोजिट लिएर आउनुहोस् भनेर होइन।
प्रतिस्पर्धा देखियो होइन, देखियो।
त्यति मात्रै होइन, विद्यार्थीहरू जो इन्टर्न गर्न जान्छन् नि, ती जाने विद्यार्थीहरूले पहिलो काम चाहिँ नि उहाँले डिपोजिट ल्याउनुपर्छ। त्यो विद्यार्थीको माध्यम जो उहाँ गएर इन्टर्न सिक्न जान्छ, त्यो त तालिमी भन्नुहोस् न, पैसा केही पनि पाउँदैन, भोलुन्टरी काम गर्न जाने, तर तिनीहरूले डिपोजिट मोबिलाइज गरिराखेका छन्।
हजुर यसमा डाक्टर साहब जस्तो ब्याङ्कहरूको प्रतिस्पर्धा अहिले आफ्नो निक्षेप चाहिने बढी रूपमा आफ्नो ब्याङ्कमा आकर्षित गर्ने प्रयास गरिरहेका छन् ब्याङ्कहरूले, र एक किसिमको प्रतिस्पर्धा जारी छ।
हजुर,
डाक्टर साहबले भन्नुभएको जस्तो मान्छेहरू खटाउने, घर घर जाने, हामीसँग खाता खोल्नुहोस् भन्ने यो स्थिति छ। यसमा अहिले हाम्रो बजारको स्थितिलाई हेरेर नेपालमा ब्याङ्कहरू जुन मर्जरको एउटा प्रक्रिया चल्यो त्यो अझ बढी गरेर ब्याङ्कहरूको सङ्ख्या अलिकति घटाउनु जरुरी छ भनेर विश्लेषण गर्नु उपयुक्त हुन्छ डाक्टर साहब। एक थरीको यस्तो विश्लेषण छ नि।
मेरो विचारमा अब सकभर त मर्ज गरेर ठुलो बनाउनु जाति, किन जाति भन्नुहुन्छ भने ठुलो भयो भने मोर वाइडर बेस हुँदा ती ब्याङ्कहरू बिग्रिने कम सम्भावना हुन्छ।
हजुर
आजसम्म हेर्नुहोस्, ठुला ब्याङ्क बिग्रिने भनेको एउटा दुईवटा इतिहास छ।
हजुर
बङ्गलादेश ब्याङ्कको एउटा सुरुमा
बिग्रियो भने त अर्थतन्त्रलाई त ठुलो धक्का पुग्ने स्थिति आउँछ।
अब ठुलोमा किनभने कर्पोरेट सेक्टर छ, त्यसले धेरै सेन्ट्रल ब्याङ्कको अनसाइट उसले निरीक्षण गरिराखेका हुन्छ।
हजुर अन्य किसिमको। हजुर
तर सानोमा चाहिँ नि केही परिवारले चलाएका हुन्छन्, लिक्विडिटी पुग्दैन, व्यवस्थापन खर्च बढी हुन्छ। यी सारा कुराले गर्दाखेरि ठुलोभन्दा के अरे सानोभन्दा ठुलोलाई बनाएर लिएर आउनु जाति। अब मर्ज भन्ने चिज पनि त्यसै सजिलोसँग छैन। तीन कारणले मर्ज हुन्छ।
छैन।
एउटा पैसाको आवश्यकता, दोस्रो व्यवस्थापन राम्रोसँग गर्न सकेन भनेर होइन र, तेस्रो उनीहरूले डिभिडेन्ड राम्रोसँग दिन सकिएन भन्ने कुराले आउँछ।
हजुर हजुर हो हो हजुर
बुझ्न के भएन। त्यसो भएको हुनाले मर्ज चाहिँ नि अब जति हुनपर्ने त्यो कोसिसमा त गइराखेकै छन्।
हजुर
जहाँसम्म ठुला ब्याङ्कहरूले आफ्नो पुँजी पुर्याए, एउटा मात्रै ब्याङ्क थियो त्यसले पनि बाँकी रहेको
8 अर्बको परेको
पुर्याइसकेको छ भने अब चाहिँ नि ठुलो मर्ज गर्ने प्रोसेसमा अलि स्लो होला जस्तो लाग्छ मलाई।
जस्तो 8 को 16 अर्ब बनाउने पनि हुनसक्छ होइन,
हो आएको छ त्यो चाहिँ अलि हतारो हुन्छ होला, एकैचोटि समय त दिनुपर्छ।
हतार हुन्छ होला, एउटा समय दिनुपर्छ भने। एउटा अर्को डाक्टर साहब, जस्तो अब नेपालका ब्याङ्कहरूको खराब कर्जा अब निकै कम, दक्षिण एसियामै निकै कम, 1.5% जति, 1.5% जति छ।
तर यसलाई आइएमएफ जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले अहिले ब्याङ्कहरूले सही रूपमा तस्बिर प्रस्तुत गर्न नसकेको हो कि भन्ने आशंका व्यक्त गरेका छन् नि, होइन डाक्टर साहब? यति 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 अब कहिलेकाहीँ हाम्रो राम्रो तथ्याङ्कलाई नराम्रो रूपमा प्रस्तुत गर्ने पनि गर्छन् अन्तर्राष्ट्रिय संस्थाहरूले। अहिले डुइङ बिजनेसमा हाम्रो जुन उद्योग लगानीको स्थिति छ त्यसबारेमा पनि यो सही भएन भनेर सरकारको पनि भनाइ छ, निजी क्षेत्रको पनि भनाइ आइराखेको छ। यो कस्तो हो डाक्टर साहब, खराब कर्जामा हाम्रो स्थिति?
अब खराब कर्जा होइन, पक्कै ब्याङ्कमा खराब कर्जा छन् नभए होइन, तर हामी कहाँ कम दुई कारणले।
हजुर
मैले राष्ट्र ब्याङ्कमा बोर्डमा बसिरहेको बेलामा देखिन्थ्यो जहाँ सुपरभिजन र व्यवस्थापन राम्रो छैन, खराब कर्जाहरू धेरै छन्।
हजुर,
हेर्नुहोस्, जस्ता ब्याङ्कमा सुपरभिजन राम्रोसँग भएको र किनभने केन्द्रीय ब्याङ्कले पनि त्यस्ता खराब कर्जा भन्ने बित्तिकै उनीहरूले खराब कर्जाको प्रोभिजन गर्न परिहाल्छ। प्रोभिजन भनेपछि छुट्याएर राख्नुपर्ने, त्यो प्रफिटमा बाँड्न चाहिने पाइँदैन।
राख्नु पर्यो। हजुर हजुर हजुर।
डिभिडेन्ड घट्ने डरले पनि सिइओहरू साह्रै डराउँछन्, साह्रै। एउटा कुरा है नेपालको
सिओहरूलाई व्यवस्थापनले दबाब दिने गरेको भनिन्छ नि, होइन?
दबाब होइन, साह्रै हो डराउँछन्।
डाक्टर साहब? हजुर
तर एउटा अर्को पक्ष पनि छ। मैले एउटा के देखाएको छु भने हामीले कर्जा प्रवाह गर्दा ब्याङ्कमा हाम्रो चाह के छ त भन्नुहुन्छ भने धेरै जसो कोलाट्रल बेस, रियल कोलाट्रल अथवा सेयरमा दिने कोलाट्रल र यो फ्युचर खास गरी भन्नुहोस् न, गाडीमा लोन दिँदा, हायर पर्चेजको लोन दिँदा, यो सबैको लोन दिँदा, घरको लोन दिँदा यदि तपाईँले अमेरिकन इकोनोमीसँग जान्नुहुन्छ भने त्यहाँ सबै लोनमा छ।
हजुर
तर लोन दिनुभन्दा अगाडि उसले के हेर्छ त भने तपाईँको इन्कम कति छ, तपाईँ स्थायी जागिर हुनुहुन्छ, सबै नेपाली त्यहाँ गएर पाउँदैनन् लोन कसैले।
हजुर हजुर,
तपाईँले ग्रिन कार्ड पाउनुभयो भने पनि पाउनुहुन्न। तर तपाईँको के चाहियो त भने तपाईँको इन्कम कस्तो छ।
इन्कम चाहियो। हजुर,
यहाँ हेर्दाखेरि के छ भन्नुहुन्छ भने धेरैजसो यस्ता लोन कोलाटरल बेस भनेको तपाईँको घरमा सम्पत्तिमा दिने, आम्दानीमा नदिने भए हुनाले हो
धितो धितो अहिले 63-64% घर जग्गा धितो राखेर ब्याङ्कले ऋण दिइराखेका छन्, होइन डाक्टर साहब?
त्यो डरलाग्दो के छ भन्नुहुन्छ भने त्यो रिटर्न हुन त पर्यो नि, रिटर्न नभइदिएला, समयमा आउँदैन।
रिटर्न हुनु त पर्यो।
अब ठुल्ठुला कर्जादाताहरूलाई के गर्ने गरिरहेको छ भने कर्जा तिरेछन् ट्रेड लोन, उनीहरूले खालि ब्याज मात्रै तिर्या हुन्छ।
हो
ब्याङ्कको तरलता बढाउनलाई ब्याजले मात्रै पुग्दैन, त्यो रिपेमेन्ट पनि हुँदै जानु पर्यो है।
हो,
टर्म लोनहरूमा हुन्छ, टर्म लोन भनेर आवधिक रूपमा होइन, तपाईँ जब लोन दिन्छ भने तपाईँले सामा पनि फिर्ता गर्नुपर्छ एउटा सर्टेन इयरपछि।
हजुर हजुर,
यहाँ त कस्तो चलन भन्नुहुन्छ भने फिर्ता गर्ने होइन कि रिन्यू गरिदिने, अनि ब्याजमा, अनि अर्काले त लोन पाएन, नपाउने बित्तिकै क्रेडिट क्रन्च हुने स्वाभाविकै हो।
रिन्यू गर्ने। हजुर हजुर हजुर।
किनभने अहिले मैले भनिनँ लगानी गर्न मान्छे यस्तो उत्सुक छन्। अब जहाँसम्म घर जग्गाको कुरो छ, घर जग्गाको लगानी प्रोडक्टिभ हो है, यदि
एक हिसाबले ब्याङ्कहरूले यसलाई सुरक्षित ठानेको देखिन्छ, होइन डाक्टर साहब?
यदि त्यसबाट बिजनेसमा बहाल आउँछ, त्यो बिजनेसमा चल्छ।
हजुर
तर घर जग्गाको सापट लिएर अब न बहाल आउँछ, खालि तपाईँ र मेरो होडबाजीमा उसले त्यही दुई तले घर बनायो भने मैले चार तले घर बनाएर मैले पक्की, मैले यस्तोसम्म देखेँ गाउँघरमा अहिले एसियन भनौँ न, मैले कुनै पेन्टको भने होइन, सबभन्दा महँगो पेन्ट सेन्ट लगाएर घर बनाएर ल मैले त मेरो छोराले लन्डनबाट पैसा पठाएको छ, म त यस्तो देखाउँछु भने यो होडबाजीमा त्यो घरमा त्यो ठिङ्गो राख्यो भने त प्रोडक्टिभ भएन।
हजुर हजुर, अर्थतन्त्रले हजुर चलाउनु पर्यो।
त्यो घरलाई त चलाउनु पर्यो नि, चलाएन छैन नि।
हजुर
उता जग्गा बाँझो छ, जग्गामा खेती छैन, मान्छे पुगेको छैन।
हजुर
हेर्नुहोस् है, तरकारी कुनै ठाउँमा भन्नुहुन्छ भने तरकारी खेती अति राम्रो छ, दुध व्यवसाय अति राम्रो गरेका छन्, आम्दानी बढाइराखेका छन्।
हजुर
घर जग्गाको लोन नराम्रो भन्दिनँ म, तर उही प्रायोरिटी कहाँ गइराखेको छ एउटा त्यो।
हजुर हजुर हजुर
एउटा मलाई यहीँ भन्न लायक के छ भन्नुहुन्छ भने सरकारी खर्च पनि बढ्नु पर्यो। सरकारको विकासको खर्च बढेन भने के हुन्छ त भने निर्माण व्यवसायी अथवा निर्माणका ती कामहरू हुँदैन। नहुने बित्तिकै मान्छेसँग पैसा हुँदैन।
नहुने बित्तिकै तरलताको चाहिँ नि समस्या धेरै मात्रामा आउँछ।
अब अहिले सरकारको खर्च गर्न सक्ने क्षमतामा यो वर्ष पनि त्यति सुधार देखिएको छैन। हुन त अहिले अब साउन भदौ असोज 4 महिना जति भयो होइन डाक्टर साहब।
अर्थमन्त्रीले केही भयो भन्नुभयो। हजुर
अब राष्ट्र ब्याङ्कले जारी गरेको 2 महिनाको तथ्याङ्क जारी गरेको छ, त्यसमा त सरकारको खर्च 66-67 अर्बमा विकास खर्च 4 अर्ब जति मात्रै भन्ने देखाइएको छ र सरकारसँग अहिले सरकार खातामा 200 अर्ब जति रुपियाँ थन्किएको छ भने छ।
हजुर हजुर
यो एउटा तरलताको अभाव हुनुमा सरकारको खर्च गर्न सक्ने क्षमतामा ह्रास आउनु अथवा सुधार नहुनु, यो हजुर
हो, नहुनु, सुधार नहुनु, सुधार नहुनु। अब मलाई के देख्छ भने हिजो अस्ति नै हेर्नुहोस् न, प्रधानमन्त्री सक्रिय भएर अझ यति पनि भन्नुभयो, नीति र यो कार्यक्रमले मात्रै यस्ताले हुँदैन, कार्यान्वयन नै गर्नुहोस् भनेर सिधै भन्नु पनि भयो।
हजुर हजुर हजुर
कार्यान्वयन त भएर हिँड्छ नि। अब हामी त खालि नीति बनाउने, योजना राम्रो बनाउने, अब योजना त एकछिन ढोकामा बसेर बनाएको, कोठामा बसेर बनाइदिएको होइन।
कार्यान्वयन नगर्ने। हजुर
अब भनौँ न रिसर्च गर्ने होला अथवा व्यक्तिगत म पनि रिसर्च गरौँला, त्यो मेरो आइडिया होला, तर कार्यान्वयन गर्नु त समूहले गर्नुपर्छ नि त।
हजुर हो हो हो
सिङ्गो मिसिनरी सरकारी संयन्त्र के भइदियो भन्नुहुन्छ भने जुन रूपको राजनीतिक रूपमा सोचिया थियो, हेर्नुहोस् न अहिले सोचिया के थियो भने बहुमतको चाहिँ सरकार आएपछि धुमधाम एक्टिभिटी कामहरू बढ्ला भन्ने जुन सोचिएको थियो नि, त्यसभित्र भन्नुहोस् न लगानी बढ्ला, सारा इम्प्रुभमेन्ट होला भनेर जुन भनिएको थियो, त्यो हुन नसक्न कारण के हो त भन्नुहुन्छ भने है म यहाँ किनभने खालि पैसाले मात्रै हेरेर भएन, नीतिले मात्रै हेरेर।
हजुर हो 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 हजुर हो
सबभन्दा अहिले दुःख लाग्दो कुरो त मलाई के लाग्छ भन्नुहुन्छ भने यो नीतिगत सञ्चालन गर्ने सरकार होइन। हेर्नुहोस् है, मेरो दृष्टि, यो मेरो विचार, यो सबैसँग सेयर गर्न चाहन्छु।
हजुर हजुर
त्यो भनेको पार्टी हो, त्यो भनेको पार्टी 1500 1600 स्टाफले चलाएको राजतन्त्रमा बसेर दरबार एउटा नीति निर्धारण गर्थ्यो भने अहिले नीति निर्धारण त सत्तादल पार्टी र विरोधी पक्षका पार्टीहरूले गर्नुपर्ने। विरोधी पक्षको पार्टीमा समृद्धिका कुराहरू खोइ, आफै मात्रै झन् झन्झटमा झैझगडामा त्यहाँ सङ्गठित नै भएन।
हजुर
त्यो हुने बित्तिकै त्यो जिम्मा कसलाई भयो त? सरकार। सरकार त कार्यान्वयन गर्ने निकाय हो।
हजुर
सरकार भनेको ल मन्त्रीको काम कार्यान्वयन गर्ने, नीति बनाउने होइन। साँच्ची भन्नुहुन्छ भने नीति बन्न पर्थ्यो पार्टी
सबैभन्दा महत्त्वपूर्ण त सत्तारूढ दलले गर्नु पर्यो नि होइन?
हो। महत्त्वपूर्ण सत्तारूढ दलको पार्टीले ल मेरो इकोनोमिक पोलिसी यो छ, मैले यो यसरी जानुपर्छ, लगानीको यो हो, ब्याङ्कमा यहाँ लैजान्छु, यो भन्ने खोइ त अनुसन्धान सरकारमा गराएर होइन, पार्टीभित्र।
हजुर हजुर अहिले
हेर्नुहोस्, पार्टी सङ्गठित नहुँदा मलाई त के डर लागिरहेको छ, अराजकता होला भन्ने डर, नफुटोस् कतै, त्यो फुट्नु हुन्न।
हजुर
म प्रतिपक्ष पनि लागेन,
राजनीति सही दिशामा अगाडि बढेन भने त्यसको प्रभाव अर्थतन्त्रमा पर्छ र त्यसको प्रभाव तरलताको स्थिति तर
खालि गाली गर्नेमा भयो, पर्छ पामा पर्छ, किन होइन सरकारमा पर्छ। हेर्नुहोस्, पार्टी राम्रो भएन भने उसले गाइडेन्स दिने हो, उसले आइडिया दिने हो त्यहाँका व्यक्तिहरू, सरकारले त कार्यान्वयन गर्ने हो।
हजुर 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 कार्यान्वयन
नीति कसले बनाउँछ? उसमा संसदमा बन्छ, कानुन त्यहाँ बन्छ, को जान्छ त प्रतिनिधि?
हजुर
हेर्नुहोस् त, चुनिएर आएका छन् जनप्रतिनिधि, तर कसको मार्फत? पार्टीको मार्फत हो कि होइन तपाईँको भन्नुहोस् त। त्यो नहुँदाखेरि अहिले हेर्नुहोस्, कम्युनिस्ट राष्ट्रमा म रुसमा पढेको जमानामा हेर्नुहोस् है, अथवा चाइनामा अहिले हेर्नुहोस्, कम्युनिस्ट तन्त्रमा के हुन्छ त भन्नुहुन्छ भने सरकारले जे भन्यो त्यो एक्टिभिटी काम इम्प्लिमेन्ट हुन्छ, तर यहाँ भइरहेको छैन।
हजुर हजुर
के भएको?
भइरहेको छैन।
फिडेल क्यास्ट्रोले क्युबामा ल्यायो उति बेला त्यस्तो इन्टरटेनमेन्ट बेस गरेको इकोनोमीमा, पछि नेसनल स्ट्रक्चरमा बेस गरेको।
हजुर
हेर्नुहोस् है, त्यति बेला उनीहरूको सुगर केन म सम्झिन्छु 1960को दशकमा म पढ्दै थिएँ त्यति बेला।
हजुर
उनले के गरे भने उखु काट्ने मान्छे भएनन्, सारा विद्यार्थी युनिभर्सिटी बन्द गरे एक महिना दुई महिना, सब गएर उखु काटे, उखु मिल चलाए, सुगर केनको यति डेभलप गरे। हामी कहाँ खोइ त सर, लेबर सर्टेज छ, सबै गएका विदेश गएर सर्टेज भएको होइन, नेपालभित्र बसेका युवाहरू पनि छन्।
हाम्रो
42% युवा भन्नुहोस् न, तपाईँको युवा जनशक्ति छ हामीसँग बच्चादेखि लिएर भएका, त्यो सबै विदेश गएका छन् त। 30-40 लाख जाँदैमा रितिन्छ?
हजुर
रितिँदैन नि त। त्यो अरू युवाहरूलाई खोइ चलायमान गरेको? मलाई त जहाँसम्म लाग्छ सर, जस्तो अहिले एक रोजगारी या हरेक क्षेत्रमा एउटा एउटा रोजगारी क्रिएट गर्ने, केन्द्र क्रिएट गर्ने भने बुझ्न कि भएन। अब रोजगारी केन्द्र क्रिएट त गर्यो, रोजगारी त सबैलाई दिनु पऱ्यो नि त्यो केन्द्रले, न कतै खालि पार्टी कार्डहरूलाई मात्रै दिने भइदियो भने त बर्बाद होला भन्ने त्यो पनि मलाई एउटा डर लागिरहेको छ।
हजुर, भएन। यो भनाइ र गराइ बिचमा तारतम्यको अभाव छ, राजनीति सही दिशामा प्रभावकारी रूपमा नहुनाले अब आर्थिक क्षेत्र प्रभावित छ, त्यसमा तरलताको स्थिति पनि प्रभावित छ।
हो हजुर, हो। त्यसैले नीति पार्टीको, कार्यान्वयन गभर्मेन्टको छ।
हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हस् हस्, thank you. हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी नेपालको अहिलेको वित्तीय अवस्था, तरलता अभावको स्थिति, वित्तीय जोखिमको खतरा, यसबाट अर्थतन्त्रमा परिरहेको प्रभाव, उद्योग लगानीमा परिरहेको प्रभाव लगायतका विषयको वरिपरि रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ मौद्रिक अर्थतन्त्र, वित्तीय अर्थतन्त्र बारेका विशेष जानकार वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमल्सिना। केही बेरको विश्रामपछि पनि हाम्रो यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमल्सिना। डाक्टर साहब, अब अहिले एउटा भर्खरै अन्तर्राष्ट्रिय रिपोर्ट आयो यो अङ्क्टाडको, नेपाल जस्ता अति कम विकसित राष्ट्रहरूमा वित्तीय पहुँचको कारणले, वित्तीय पहुँचको बाधाको कारणले उद्योग लगानीमा आकर्षण छैन भन्ने एउटा उनीहरूको केही दिन अगाडि मात्रै अन्तर्राष्ट्रिय रूपमा एउटा रिपोर्ट सार्वजनिक गरेको छ। नेपालमा उद्योग लगानी नबढ्नुमा वित्तीय अभाव, पुँजीको अभाव र यी अहिले देखिने बेला बेलामा देखिने तरलताको अभाव कति जिम्मेवार देखिन्छ डाक्टर साहब?
अब पहिले जाउँ वित्तीय पहुँचको कुरा।
हजुर
नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा कसरी हुन्छ वित्तीय पहुँच महिलाहरूलाई, कृषि क्षेत्रमा केही भन्नुहोस् न क्षेत्र असङ्गठित छन् त्यस्ता क्षेत्रमा लिएर जानुपर्छ, लगानी बढाउनुपर्छ भन्ने कुरामा नीतिगत रूपले क्लियरली भनेको छ, दिएको छ।
हजुर हजुर भनेको छ। कृषि, जलस्रोत
कृषि भयो, महिलाहरूलाई भयो, होइन, त्यस्तै गरेर घरेलुका व्यवसायका उद्योगहरूमा लिएर चाहिँ जानुपर्छ, रिमोट एरियामा लगानी गर्नुपर्छ, होइन, यो कुराहरू छ, नभएको होइन।
भयो। हजुर हजुर हजुर
यो पहुँच सम्बन्धी कुरा। अब पहुँच जहाँसम्म पहुँचको कुरा छ, हेर्नुहोस् कतिपय कुरा पहुँचलाई त्यो ऋण लिन सक्ने क्षमता पनि वृद्धि गर्नुपर्छ। हेर्नुहोस् है, अहिले अघि हामी तरलताको कुरा गऱ्यौँ नि, जो जान्ने मान्छे मजासँग ब्याङ्कमा गएर चलाएको छ, हाम्रो पैसा चलाइदिएको छ।
हजुर
यी जो नजान्नेहरूको लागि हामीले वित्तीय शिक्षा भनेर जुन राष्ट्र ब्याङ्कले गर्नुपर्छ भनेको छ, त्यो वित्तीय ब्याङ्किङ शिक्षा दिनु अति आवश्यक छ।
हजुर
डिपोजिट मात्रै मोबिलाइजेसन गरेर होइन कि, म त अझै के भन्थेँ भनिराखेको छु सधैँ वाणिज्य ब्याङ्कहरूलाई, यहाँका सिइओ साथीहरूलाई म त भन्छु कहिलेकाहीँ यो हरेक ब्याङ्कहरू रिसाउनु होला सिइओहरू, एउटा सिइओको आइडियाले मात्रै चलेर हुँदैन।
हजुर हजुर हजुर
हेर्नुहोस् है, सिइओ साथीहरूलाई म त अझै के भन्छु भन्नुहुन्छ भने उहाँहरूले ल सरकारले मात्रै सिर्जना गरिदिनु पर्यो वातावरण, त्यो होइन। जब उहाँहरूको शाखा खुल्छ, डिपोजिट मोबिलाइज गर्न चाहिँ नि उहाँहरू जान सक्ने, त्यहाँका व्यापारीहरूमा लोन दिन सक्ने भएका व्यापारीहरूमा, तर पहुँचको लागि त नयाँलाई दिनु पर्यो नि।
हजुर
नयाँलाई दिनुपर्ने हो भने उहाँहरूले त व्यवसायमूलक अन्टरप्रेनरसिप भन्नुहोस् न, उद्यमशीलताको तालिम त दिनु पर्यो नि। उद्यमशीलता लाउनुहोस् ब्याङ्कमा भनेर धेरै दिनको नि पर्दैन, 2-4-5 दिनमै पनि उहाँहरूलाई मोटिभेसनल तालिम दियौँ हामीहरूले, ल सञ्चालन गर्नुहोस्, तपाईँलाई ब्याकअप छ।
हजुर
हामी ब्याङ्कलाई डाक्टर भन्छ। हेर्नुहोस्, बिरामीलाई जसरी रोग निको गर्नको निमित्त डाक्टरको काम हुन्छ भने ब्याङ्कलाई बिजनेस डाक्टर भनिन्छ।
हजुर
बिजनेस डाक्टरको काम के हो त भने नभएको ठाउँ जहाँ रोगी भइरहेछ, गरिबी भइरहेछ, त्यस्तोलाई पनि हामीले ल्याउने काम, यो सोसियल रेस्पोन्सिबिलिटी। यो दौडेर जर्सी टिक बाँडेर एकदम म्याराथन दौड गर्दैमा मात्र त्यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हुँदैन कि पहुँच गराउनको निम्ति कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी।
एउटा अहिले एउटा ब्याङ्कहरूले हजुर निक्षेप र पुँजीको दायरा बढाउन नसकेका कारणले पनि तरलता अभाव भयो र ब्याङ्कहरूलाई अब सरकारले, राष्ट्र ब्याङ्कले विदेशी ब्याङ्कहरूसँग पनि ऋण लिने सुविधा दियो होइन डाक्टर साहब, तर त्यो आएन है विदेशी ऋण।
हो, दियो दियो, अलिअलि ल्याउन खोजेका छन्। तरलतालाई एउटा कन्डिसनहरू दिएको छ, आउनुहोस्, त्यो ओपन किन भएन, यो कारण छ फेरि।
हजुर हजुर
अब यिनै ब्याङ्कहरू हामीलाई पैसा विदेशबाट ल्याउँछौँ भनेर माग्नु भएको हो यो, होइन र?
हजुर
अब विदेशबाट माग्नु भएकोमा नदिउँ, सरकार चाहिँ नि साह्रै यो सरकारी पक्षमा हेरे जस्तो भयो, राष्ट्र ब्याङ्क चाहिँ नि कन्जर्भेटिभ हो भन्ने कुराहरू आयो, पहिले त दिएको थिएन।
भने हो हजुर हजुर
अब दिँदाखेरि पनि ल्याउन सक्नु भएको छैन। ल्याउन सक्नु निम्ति पनि त क्षमता चाहियो नि, जसको क्षमता छ विश्वास हो त्यो क्षमता हो, दिनेको विश्वास चाहिँ नि चाहियो।
चाहियो चाहियो र होइन दिनेको फेरि विश्वास, दिनेको विश्वास हो, त्यो दिनेको विश्वास कमी देखिन्छ डाक्टर साहब यस।
मलाई जहाँसम्म लाग्छ बढाउन नसकिया हो, उहाँहरूको एउटा समय लाग्ला, किनभने विश्वास सिर्जना गर्न त मित्रता चाहियो नि त, फेलोसिप नभई हुँदैन नि।
हजुर हजुर चाहियो हजुर
तपाईँसँग कारोबार नभइकन एक अर्कोको विश्वास बढ्दैन।
हजुर।
त्यसकारण त्यो कारोबार हेरेर, बिजनेस स्ट्यान्डिङ हेरेर केही न केही त आउला, तर जति हामीले सोच्या जस्तो त्यति सजिलोसँग आउन चाहिँ नि।
अब एउटा अहिले कहिलेकाहीँ विश्लेषकहरू र ब्याङ्कहरूले पनि भनिराखेका डाक्टर साहब, यो 80-20 को सिसिडी रेसियो 20% नगद मौजदातकोलाई घटाएर 90सम्म पुर्याउन उपयुक्त हुन्छ र यस किसिमको सिसिडी रेसियो छैन।
हजुर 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 हजुर।
अब बासेल कन्भेन्सनले पनि यी चिजहरू हटायो भन्ने भनिन्छ नि। यो नेपाली वित्तीय क्षेत्रका लागि यो कम गर्यो भने झन् खतरा, वित्तीय खतरा आउन सक्ने स्थिति देखिन्छ कि यसले राम्रो परिणाम ल्याउला डाक्टर?
म त भन्छु नेपालको सन्दर्भमा खतरा आउँछ। एक, योभन्दा अगाडि पनि त हामीले त्यो सिसी रेसियोलाई योभन्दा अलिक बढी कडा थियो, घटाइदिएर तरलता होइन अलिकति बढाइयो, होइन बढाइयो।
हजुर हजुर अलिकति बढाइयो, अलिकति बढाइयो हजुर
अब त्यो सबै छोड्दै गएर आखिर मैले भने नि वित्तीय नियन्त्रण भएन भने त मौद्रिक स्थिति त देश त कोल्याप्स हुन जाने, वित्तीय स्थिति कोल्याप्स हुन जाने स्थिति।
जाने।
त्यस कारण मलाई जहाँसम्म लाग्छ राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्ने, सुपरभिजन गर्ने यो चाहिँ नि राख्नै पर्छ, केही हदसम्म राखेन।
र राष्ट्र ब्याङ्कको भूमिका कस्तो देखिन्छ डाक्टर साहब अहिले? अब
राष्ट्र ब्याङ्कले अझै पनि सुपरभिजन
बढाउनुपर्छ।
बढाउनुपर्छ। अहिले ठुला ब्याङ्कहरूमा अनसाइट नै सुपरभिजन होइन नियमनको कामहरू गरेको छ, होइन नगरेको होइन।
हजुर
त्यति गर्दा गर्दै पनि होइन अझै ब्याङ्कहरू, मैले त अझै राष्ट्र ब्याङ्क र एकताका हामीले सुरु गरेका थियौँ, यो त्यति बेला पहिलो वित्तीय सुधार नीति अन्तर्गत आउँथ्यो।
हजुर
सेन्ट्रल ब्याङ्क र वित्तीय संस्थाहरू बिचमा साह्रै पत्रकारको सामु है फेरि ओपन डिस्कसन उहाँहरूको बिचमा हुने कार्यक्रमहरू हुनुपर्छ, त्यो छैन अहिले।
हजुर त्यो छैन।
भनाइ मतलब अन्तर्क्रियाहरू के भइरहेछ बिजनेसमा, किनभने सेन्ट्रल ब्याङ्कलाई पनि सिइओहरूले फिड गर्न सक्छन्, केही त सञ्चालन गर्ने गरेका थियौँ, तर त्यस्तोमा पनि राष्ट्र ब्याङ्कलाई गाली मात्रै गर्ने थिए एक थरी होइन राष्ट्र ब्याङ्कले यो सुधार गर्नुपर्छ भन्ने त्यो अन्तर्क्रियालाई चाहिँ नि सञ्चालन गरिरहनुपर्छ सेन्ट्रल ब्याङ्कले।
हजुर
मैले त्यो देखिराखेको छैन, किनभने त्यो अन्तर्क्रियाले अब यहाँ भनिन्छ के भने सेन्ट्रल ब्याङ्क त सरकारी हो, फेरि बिजनेस मान्छेहरूसँग नजिक भएर अब त्यो सरकारी त्यो भनौँ न साख खतम, त्यो होइन।
हजुर
अहिलेको सरकार भनेको सहभागीमूलक सरकार, अहिलेको सेन्ट्रल ब्याङ्क भनेको सहभागीमूलक। सेन्ट्रल ब्याङ्क भने त एपेक्स बडी जसको हातहरू चाहिँ सबै ब्याङ्किङ सेक्टर हो, ब्याङ्किङ सेक्टरलाई चलाउने सेन्ट्रल ब्याङ्क हो मौद्रिक क्षेत्रमा।
सबै हजुर हो हो हो
त्यो चलाउनको निम्ति तपाईँसँग अन्तर्क्रिया नै हुँदैन होइन, खालि डिक्टेटोरियल रूपले तपाईँले नियम मात्रै पास गर्नु र गर्नुहुन्छ भनेदेखि परिपत्रले हुँदैन।
भने अहिले फेरि कहिलेकाहीँ 2-3 महिनाकै अवधिमा अधिक तरलता, फेरि कम तरलता, सानो थोरै थोरै समयमा यो उतार चढाव, कहिलेकाहीँ राष्ट्र ब्याङ्कले प्रशोचन गर्नुपर्ने, कहिले फेरि यसलाई छोड्नुपर्ने स्थिति छ। यो हाम्रो बजार धेरै सानो भयो होइन डाक्टर साहब? हाम्रो बास्केट धेरै सानो भयो।
त्यसले पनि हो होइन, यो होइन, ओपन इकोनोमीमा यो हुनु स्वाभाविक हो, घटी बढी घटी बढी।
हजुर, घटी बढी, तर 30-40 अर्ब थपियो भने पनि बढी हुने।
तर सेन्ट्रल ब्याङ्कले त्यसलाई मोनिटर गरिरहनुपर्छ, नीति नै त्यही छ वास्तवमा।
हजुर हजुर
सेन्ट्रल ब्याङ्कले मात्र होइन, अहिले त यो ठुलो बिग ब्याङ्क भन्नुहोस् न होइन, उहाँहरूसँग जोसँग पैसा जसले लगा ठुला ब्याङ्कहरू छन् उहाँहरूले पनि अब खालि म लगानी गर्छु साउ बाद भएर हुँदैन, मनी लेन्डर भएर हुँदैन।
हजुर
अब मनी लेन्डरको काम होइन, उहाँले डेभलपमेन्ट ब्याङ्करको रूपमा काम गर्नु पर्यो। कहाँ के भयो, जस्तै तपाईँले भन्नुभयो वित्तीय पहुँच पुगेको छ कि छैन, कर्पोरेट रेस्पोन्सिबिलिटी भएको छ कि छैन वित्तीय पहुँचले है।
हजुर हो,
अब खालि एउटा भनौँ न एउटा संस्थागत जान सकिराखेको छ कि छैन, प्रायोरिटी के, रिसर्च भन्नुहुन्छ भने जिरो। उहाँहरू साथीहरू जति रिसाउनुहोस् होइन, उहाँहरूलाई रिसर्च गराउने भनेपछि के को रिसर्च चाहिन्छ भन्ने, राष्ट्र ब्याङ्कले रिसर्च गरिदियोस् भन्नुहुन्छ, राष्ट्र ब्याङ्कले कन्सल्टेन्सी दियोस् भन्नुहुन्छ, के आफूले गर्नु हुँदैन?
छैन, हजुर
वित्तीय के हेर्नुहोस् त, अरू मुलुकमा विकसित मुलुकहरूमा ब्याङ्किङ सेक्टरले कति अनुसन्धान गराइराखेको छ, यहाँ कति अनुसन्धान खोइ त पब्लिकमा आएको त छैन, कति अनुसन्धान गरायो।
छैन। अर्को डाक्टर साहब, अब के दिन अगाडि अर्थमन्त्रीले भन्नुभएको थियो यी जुन अर्ध सरकारी निकायहरू छन्, अब नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, यिनीहरूले बढी ब्याज खोजेर लगानी गरेका कारणले पनि वित्तीय तरलता आयो, यो नखोज्नु होला भन्नुहुन्छ नि, यो ठिक हो डाक्टर साहब? अब उनीहरू पनि एक हिसाबले व्यापारै गर्ने भए।
अब उनीहरूको यदि नीति हेर्नुहुन्छ भने सबै कर्मचारीहरूले जम्मा गरेको पैसा त्यसो भने ब्याज दिनुपर्छ, उनीहरूलाई पनि जान्छ।
हजुर
तर के भने कन्सोर्टियम लोनहरूमा जानुभएको छ उहाँहरू, नगएको होइन, जहाँ सेफ छ, तर त्यहाँ मात्रै पैसा थन्क्याएर राख्नु पनि भएन।
भएन।
त्यो संस्थागत, यो फेरि यस्तो छ नि त, संस्थागत लोनमा पनि अहिले त इन्स्टिट्युसनल लोन त घटाइदियो, इन्स्टिट्युसनल लोन ब्याङ्कहरूले होइन अहिले चाहिँ नि कम मात्रै लिन पाउने बन्दोबस्त चाहिँ नि गरिराखेको छ।
हजुर,
बढी डिपोजिट कहाँबाट आउनु पर्यो त? जनताबाट ल्याऊ भनिराखेको छ, जनताबाट।
जनताबाट सर्वसाधारणबाट आउनु पऱ्यो। हजुर
संस्थागत लोन किनभने पहिले पहिलेको एउटा नराम्रा घटनाहरू, राष्ट्र ब्याङ्कै पनि कति पैसा होइन ब्याङ्कहरूमा फँसेका छन्, साना साना फाइनेन्स कम्पनीजहरूमा।
हजुर हजुर हजुर
त्यसकारण के हो त भन्नुहुन्छ भने यी संस्थाहरूलाई पनि एउटा समष्टिगत रूपमा उनीहरूसँग भएको तरलता, यसमा त गभर्मेन्ट, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क मिलेर, किनभने ती निकायहरू सरकारी अर्ध सरकारी निकायहरू हुन्, त्यहाँ राष्ट्र ब्याङ्कले इन्फ्लुएन्स गर्न सक्दैन।
हजुर
ती निकायहरूमा सरकारी तन्त्र मिलेर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, नीति बनाउनुतिर होइन, कसरी इम्प्लिमेन्ट गर्ने भन्नेतिर गयौँ भनेदेखि मलाई जहाँसम्म लाग्छ उहाँहरूको जुन तरलताको सिचुएसन छ, उहाँहरूले पनि मार्केटमा चाहिँ फन्डिङ चाहिँ लिएर आउन चाहिँ सक्नुहुन्छ। तर लिएर आउँदा कसको माध्यमबाट लिएर आउने त?
हजुर
आखिर जाँदा ब्याङ्कको माध्यम अथवा केही कम्पनीहरूको, हाइड्रो पावर कम्पनीहरू भन्नुहोस्, ती कम्पनीहरूको माध्यमबाट लगानी गर्न चाहिँ तिर त लान चाहिँ पर्छ। किनभने त्यो लगानी भएन भने फेरि वित्तीय स्थिति उही पैसा मात्रै जकटिएर बसिराखेका हुन्छ। उनीहरू पनि जहाँ ब्याज आउँछ, किन ब्याज त तिर्नुपर्छ उहाँहरूले पनि, तिर्नु उहाँ त्यतिमा मात्रै लाग्नु, सिइओको कर्तव्य त्यही मात्रै हुन जान्छ।
तिर्नु पऱ्यो, तिर्नु पऱ्यो। हजुर। अहिले डाक्टर साहब, जस्तो अब हाम्रो समग्र अर्थतन्त्रको कुरा गर्दा एक हिसाबले अब धेरै हदसम्म विप्रेषणमा आधारित देखिन्छ, व्यापार घाटा बढिराखेको छ। यस हिसाबले अब ब्याङ्कमा तरलता अभाव हुनमा यो बढ्दो व्यापार घाटा, विप्रेषणमा आउने उतार चढाउ, यसले पनि असर गर्छ। ब्याङ्कमा अहिले ब्याज दरमा चाप पर्ने देखिन्छ डाक्टर साहब, अहिलेको तरलताको स्थितिले।
अब
हुन त अब ब्याङ्कर सङ्घले एउटा भद्र सहमति गर्नुभएको छ,
बुझेँ, उहाँहरूले पहिले भद्र सहमतिमा घटाउने प्रयास गर्नुभएको थियो, पहिले बढाउनु भयो, फेरि एउटा ब्याङ्कले बढाउँदाखेरि उसलाई कारबाहीसम्म गरे, साथीभाइहरूले तल ल्याए, त्यो समझदारीमा आयो।
गर्नुभएको थियो, हजुर गर्नुभयो, हजुर
तैपनि घटाउन खोज्नु भएको थियो, अलिकति तरलता योभन्दा अगाडि बढाएको थियो नि, घटाउन खोज्नु भएको थियो, अब अहिले घटाउनेतिर जान सक्नु भएको छैन, किनभने पैसा नआउला भन्ने डर उहाँहरूलाई धेरै छ।
हो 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 हजुर।
र जहाँसम्म अब अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने अब सबैले बुझिराखे व्यापार घाटा, व्यापार घाटा निश्चय नै मैले भन्छु व्यापार घाटामा दुई पक्षले हेर्नु पर्यो। हेर्नुहोस् है, अब सरकारले एउटा पक्ष हाम्रो अर्थतन्त्र विकास अर्थतन्त्र पनि आयात व्यापारमा अडेको छ। हेर्नुहोस् है, आयात अर्थतन्त्र, किनभने सिमेन्टी तपाईँलाई पुरैले पुग्दैन, डन्डी छैन, तपाईँ कहाँ फलाम छैन, खालि रिरोलिङ मात्रै गर्नुहुन्छ, पेट्रोल छैन, डिजल छैन।
आयात अर्थ फलाम त ल्याउनै पर्यो। हजुर
त्यति मात्र होइन, अहिले हेर्नुहोस् मिसिनरी नभई हुँदैन हरेक ठाउँमा। अब डोजरको बर्बादी भयो, सभासदले कसले किन्यो भन्नु त्यो राजनीति त्यो एउटा दुईवटा ठाउँमा होला, तर समग्र रूपमा डोजर त चाहियो नि।
हजुर चाहियो विकास
प्रत्येक गाउँमा प्रत्येक क्षेत्रमा यो डोजरहरू छ, त्यसलाई आयात गर्नु पर्यो। ट्र्याक्टर अघि गोरुले हुन्थ्यो, अब त गोरु त हामीकै जन्मिन्थ्यो नि, अब तपाईँले ट्र्याक्टर त इम्पोर्ट गर्नु पर्यो।
जानु ट्र्याक्टर चाहियो। हजुर
ट्र्याक्टर इम्पोर्ट गर्ने बित्तिकै डिजल चाहियो, मैले अघि भने नि।
हजुर हजुर।
अहिले ट्र्याक्टरले दुई दुई एक एक नवलपरासीको कुरा गर्छु, एक घन्टा जोतेको 2000 रुपियाँ पर्छ, 500 रुपियाँको 600 रुपियाँको तेल लाग्छ, 12-13 लाखको सानो ट्र्याक्टर किनेर एउटा मान्छेले व्यवसाय गर्न सक्छन्, 700-800 रुपियाँ दाम घन्टाको बचाउन सक्छ, सधैँ त चल्दैन होला।
सधैँ त चल्दैन त्यो हजुर, मौसमी भयो
त्यसकारण त्यो जोत्नेमा आयो। त्यति मात्रै होइन, अहिले त कम्बाइन हार्भेस्टर, अब कसैले चाहिँ नि त्यो थ्रेसर प्रयोग गर्दैन, अब त भरारा गरे धान कुट्नु गर्ने जोत ऊ भनौँ न चुट्ने काम पनि मिसिन।
चुट्ने काम। हजुर
अब यो आयात गर्नु पऱ्यो कि परेन?
हो
आयात नगर्ने हो भने भारतबाट फेरि ल उ गरेर ल्याउनु पर्यो रेन्टमा।
हजुर
हेर्नुहोस् है, रेन्टमा ल्याउँछ नि त, बाल तिरेर ल्याउने गरे हुन्छ।
हो हो
यदि तपाईँसँग पुँजी छ भने यो आयात गर्नु पर्यो। टिप्पर हेर्नुहोस्, अहिले टिप्पर हेर्नु छ राजमार्ग भने यति लामो लस्कर छ टिप्परको। अब टिप्परलाई लगानी गर्नु पऱ्यो कि परेन भन्नुहोस् त।
पर्यो पर्यो।
मै काठमाडौँमा आउँदै थिएँ गाडीबाट अस्ति 4 गते, टिप्पर 8 बजे छिर्नको निम्ति लाइन लागेर बसेका छन् तपाईँको जहाँ उसमा थानकोट मात्र होइन, महादेव बेसीदेखि लिएर बसिरहेछन् भने यो आयात त गर्नु पऱ्यो नि त।
हजुर लाइनमा छ। हजुर हजुर हजुर। यो आयात विकासका लागि सहायक हुन सक्छ होइन डाक्टर साहब?
हजुर हो, बडा म त भन्छु एउटा डोजर बराबर सायद एक कन्टेनर लुगा होला। लुगा कति लाउलान् र मान्छेले? यहाँ मान्छेलाई अफवाह छ क्या, लुगै लुगा भनेर कति लुगा फेराउला र हामी?
हजुर
लुगा एउटा डोजरको बराबर त कयौँ कन्टेनर लुगा हुन्छ हेर्नु।
हजुर हजुर।
त्यसकारण हाम्रो विकास नै आयातमा बेस छ।
आयात राजस्व उठ्ने नै त्यहीँबाट भयो राजस्व।
अब हो राजस्व उठ्ने पनि त्यही भएर गाडीहरू अब सबै ल्याउनु, अहिले त गाडीमा ऊ लगाइदिया छ, अहिले त अलिकति गाडी ल्याउन लगाइएको छ होइन, भन्नुहोस् न एउटा त्यसलाई के भन्छ, अलिकति नल्याउने भने होइन, सामान्य यति यति पर्सेन्टेज चाहिँ नि उनीहरूले ल्याउन पाइँदैन, त्यो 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 चाहिँ नि भनेर भनेको छ गाडीमा।
हजुर अलिकति भन्सारहरू वृद्धि। हजुर हजुर। सामान्य सामान्य। हजुर हजुर। अहिले डाक्टर साहब जस्तो अब वित्तीय परिसूचकाङ्कहरू छन् नि डाक्टर साहब, अब राजस्व सङ्कलन सरकारले राजस्व सङ्कलन राम्रो भयो, अहिले पनि 2 महिनाको स्थिति हेर्ने हो भने 33-34% वृद्धि भएको तथ्याङ्क आएको छ होइन डाक्टर साहब।
राज
विदेशी मुद्रा सञ्चित झन्डै 1200 अर्ब जतिको सरकारसँग छ।
पनि धान्ने
लगानी केही मात्रामा बढेको छ, निक्षेप पनि केही मात्रामा बढेको स्थिति देखिन्छ।
छ।
अहिले अब अलिकता चिन्ताको विषय तरलताको अभाव त छँदैछ, यसले लगानीमा प्रभाव पार्ला, ब्याज दर बढ्ला, त्यस्तो ब्याज दरको प्रभाव लगानीमा पर्ला भन्ने एउटा अर्को आशंका छ। अहिले भुक्तानी सन्तुलनमा जुन हाम्रो नकारात्मक अवस्था हुँदै गयो र यो अवस्था निरन्तर व्यापार घाटाले जुन देखाइराखेको छ त्यसलाई अहिले विप्रेषणले धानिराखेको छ, कति खतरामा देखिन्छ डाक्टर साहब यो अहिले?
अब यो सुन्नुहोस् न, यो विप्रेसन इकोनोमी होइन, म त भन्छु कहिलेकाहीँ एक्सपोर्ट इकोनोमी पनि खतरा हुन्छ है, धेरै है।
त्यो पनि खतरा हुन्छ कहिलेकाहीँ। हजुर, निर्यात भएन भने त
हाम्रो त एक्सपोर्ट इकोनोमी होइन, जस्तो निर्यात ओपेकका तेलका कम्पनीहरूलाई कहिलेकाहीँ पर्यो, तेल निर्यात भइदिएन, सकेन, डाउन भयो तेलको प्राइस है, त्यस्तो पनि हुन्छ होला।
हजुर अहिले पनि केही मात्रामा त्यस्तो स्थिति देखिएको छ।
अहिले हामीलाई डर के भन्नुहुन्छ भने धान्न नसकिएला भन्ने।
हजुर धान्न नसकेला।
मलाई जहाँसम्म लाग्छ नेपालको मनस्थिति, नेपालीहरूको हाम्रो मनस्थिति बाहिर जाउँ छिटो जागिर खाउँ भन्ने मनस्थिति छ नेपालको है, छिटो गयौँ बाहिर पाइन्छ। यो हुनाको कारण पनि छ है गोपालजी, हामी भारत र चीनसँग भन्दा फरक छौँ। चीन र भारतबाट सबैभन्दा बढी कामदारहरू विदेशमा काम गर्छन्। हेर्नुहोस् अन्तर्राष्ट्रिय रेकर्ड, हाइएस्ट नम्बर चाइनिज र इन्डियनहरूले बाहिर विदेशमा काम गरेका छन्। हामीले भर्खर 1990 भन्नुहोस् न अङ्ग्रेजी क्यालेन्डर अनुसार 18 वर्ष, यो 28 वर्ष अगाडि मात्रै पासपोर्ट फ्री गऱ्यौँ। म 1960मा युरोपमा ट्राभल गर्दा कहीँ भेटिँदैन थियो नेपालीहरू, कहीँ भेटिँदैन थियो नेपाली भन्दा यो इन्डिया हो भने जस्तो।
हो,
अहिले हेर्नुहोस् त जहाँ जानुहोस् नेपाली।
संसारभर छन्।
म बोस्टनमा अस्ति भर्खर पुगेको थिएँ, पुग्दाखेरि त चिया खाउँ, ए चिया नेपाली हामी दुईजना कुरा गर्दै थियौँ, भित्रबाट बोले ए यहाँ चिया होइन कफी पनि पाइन्छ भनेर बोलिदिनु भयो मान्छेले।
हजुर हजुर
भनेपछि नेपालीहरूलाई यो विप्रेषण बढ्न कारण के भने अघि बन्द थियो राजतन्त्रको बेलामा 1990, धन्यवाद दिनुपर्छ हामीले बहुदलीय व्यवस्थाले यो ओपन गरिदिने बित्तिकै के भयो त भन्नुहुन्छ भने हाम्रो बजार ठुलो भयो, लेबर मार्केट हेर्नुहोस् है, नत्र हामी यहाँ खुम्चिएर बसिरहन्थ्यौँ।
हो, हजुर
अब गरिबी घट्यो, हेर्नुहोस् लेबरको मार्केट अहिले भन्न त ट्रम्प र मेक्सिको झगडा भइरहेछ अहिले, हेर्नुहोस् है ट्रम्प र म भोलिदेखि व्यापार बन्द गरिदिन्छु पनि भन्नुभयो आज।
हजुर हजुर हजुर
मेरो विचारमा हाम्रो लेबर गएको हुनाले, बाहिर गएको हुनाले त्यो लेबर मार्केट त क्याप्चर गऱ्यौँ नि हामीले। मलेसिया जान सक्यौँ, कतार जान सक्यौँ। कतारमा सिक्युरिटी गार्डसम्म पनि तपाईँको एयरपोर्टमा सिक्युरिटी चेक गर्ने, म अमेरिका उड्न लागिरहेको छु, सिक्युरिटी चेक गर्ने सबै नेपाली केटाहरू बसेका छन्, राम्रो बसेका छन्।
सेक्युरिटीमा अच्छा हजुर हो, होइन होइन हजुर
राम्रो जागिर हो नि त, त्यो नराम्रो जागिर भन्न त हुँदैन नि। तर कुरो के भन्नुहुन्छ भने हो स्थायित्वमा, किनभने यसलाई ल्याएर मुलुकमा पनि स्थायित्व ल्याउनु, तिनैको लगानी पनि बढाउनु पर्यो यहाँ।
यसको स्थायित्व कति होइन होइन डाक्टर साहब? हजुर
त्यसको निमित्त खालि बन्ड हामीले कोसिस गऱ्यौँ है, हामी फेल खाएको होइन, डायस्पोरा बन्ड ल्याएर हुन्छ कि भन्यो, विश्वास दिन सकिएन।
हजुर हजुर हजुर
बरु उहाँहरूकै यहाँ लगानी कम्पनीहरू खोज्न लगाएर केही गर्न सकियो भने मलाई त यो विदेशी जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनिरहेछौँ नि, विदेशीले लगानी गर्नुभन्दा एनआरएनको फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरूलाई चाहिँ नि हामीले बढी ल्याउँदा भएको छ नि। चाहे उपेन्द्र महतोको कुरा गर्नुहोस्, लामिछानेका कुरा गर्नुहोस्, होइन शेख खलेलले लगानी गरिरहेछ
हजुर। तर एउटा डाक्टर साहब, यो आर्थिक स्थायित्व दिने खालका कामहरू भएनन् होइन होइन डाक्टर साहब?
हो।
यी सब अस्थायी किसिमका देखिए र यस हिसाबले हेर्दाखेरि जुन हाम्रो अब 14-15 खर्ब त व्यापार घाटा छ, त्यसपछि अहिले बढेर 16, 17, 18 खर्बसम्म पनि पुग्ला र हाम्रो विप्रेषण 6-7 खर्ब जति आउनेछ र हामीसँग बचत अहिले विदेशी मुद्राको सञ्चित 1200 खर्ब 1200 अर्ब जति छ। कुनै बेला यस्तो आउन सक्छ डाक्टर साहब, हामीले भुक्तानी गर्नुपर्ने रकम पनि गर्न नसक्ने अवस्था आउन सक्ने खतरा देखिन्छ। वित्तीय त्यो अवस्था आयो भने
विप्रेषण र अहिले जानेको क्रमले हेर्दा छिट्टै त नआउला, छिट्टै आउने देख्दिनँ मैले 2-4 वर्ष यता, किनभने त्यो ट्रेन्ड लेबर मार्केट विकसित मुलुकहरूमा चाहिएको छ।
नहोला। हजुर, उनीहरूलाई पनि चाहिएछ, चाहिएछ। हजुर
हुन त उनीहरू अहिले ड्राइभरलेस चलाउने भनेका छन् गाडी पनि, सबै अटोमेटिक।
हजुर हजुर
त्यति गर्दा पनि फेलियर खाइरहेछ, किनभने कम्प्युटर बेस्ड चलाउन, ड्राइभरलेसले चलाउने भन्ने। तैपनि त्यो टेक्नोलोजी नआउन्जेलसम्म खास गरेर अरब मुलुक, साउथ इस्ट एसियाको जुन बुमिङ छ नि, इकोनोमी बढिराखेको छ, हुँदा हुँदा चाइनामा समेत पनि गएर काम गरिराखेका छौँ अहिले हामीहरूले, कोरियामा काम गरिरहेको त्यतिखेर अहिले त्यति नआउला।
गरिरहेछ। हजुर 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 हजुर
तर के भने राम्रोसँग लगानी गरेनौँ भने होइन, जस्तो अहिले विप्रेषणबाट आएको पैसाले लगानी गरेको होटेलमा आइरहेको छ, विप्रेषण गरेको पैसाले गाई गोरु पाल्नेमा आइरहेको छ, वस्तुपालनमा, सायद मिल्क चाहिँ नि अब लगभग एक दुई अब हामी सायद सेल्फ सफिसियन्ट हुन्छ होला मिल्क प्रडक्टमा।
हजुर सानो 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 लगानी पनि छ। हजुर
हामीले त्यसलाई राम्रो विकसित
अहिले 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 बेला बेलामा देखिने यो हजुर यो अब
मिल्क होलिडे म्यानेज गर्न नसकेन।
म्यानेज गर्न नसके। अहिले अब कहिले तरलता अधिक भयो कहिले कम भयो भन्ने अवस्थामा आउन नदिन डाक्टर साहब, अन्त्यतिर छौँ हामी। ब्याङ्कहरू निक्षेप अनुसारको कर्जा प्रवाह गर्न कति सचेत हुनु पर्यो र सरकारको भूमिका के हुन सक्छ र खास गरी अब ब्याङ्कहरूको निक्षेप अर्थतन्त्रलाई गतिशील बनाउनलाई कस्तो भयो भने ठिक हुन्छ डाक्टर साहब?
अब हस्, म अब दुईवटा, एकातिर सरकार अर्कोतिर राष्ट्र ब्याङ्क।
हजुर,
नेपाल राष्ट्र ब्याङ्कले मैले भने नि अब अति चनाखो भएर यो खालि कर्मचारी तन्त्रको रूपले शाखा उद्घाटन गर्न जाने किसिमले होइन है।
अनुगमन गर्नु। हजुर
मुलुकमा के भइरहेछ डे टु डे, किनभने डाटा आउँछ हेर्नुहोस्, घन्टौँ घन्टाको डाटा आउँछ है, कहाँ तरलता भइरहेछ के छ राष्ट्र ब्याङ्कमा, ठुला ब्याङ्कहरूको त्यस्तो सिस्टम छ, अनलाइन आउँछ।
हजुर हजुर हजुर
अब त्यसलाई लिएर राम्रोसँग मोनिटर गरेर त्यसलाई बस्नु पर्यो। बस्ने बित्तिकै सिइओहरूसँगको म त भन्छु जस्तो विकसित मुलुकको म्यानेजमेन्टमा के हुन्छ भन्नुहुन्छ भने प्रत्येक दिन 10 बजे अथवा हप्ताको 3 चोटि सिइओ र त्यहाँ अफिसियलहरू भेट्ने चलन
हजुर। राष्ट्र ब्याङ्कको अलि बढी फेरि हस्तक्षेप भन्ने हुन्छ कि डाक्टर साहब?
हो। होइन, हस्तक्षेपले होइन, हस्तक्षेप गर्ने दृष्टिले होइन, राष्ट्र ब्याङ्कको फेसिलिटेट गर्ने, उनलाई ल तपाईँको अवस्था यो छ, अब यसरी जाउँ भन्ने, let's go, हामी यसरी जाउँ, तपाईँ हामी यसरी साथ जाउँ।
हजुर, फेसिलिटेट गर्ने, तिम्रो अवस्था यो छ है भन्ने। हजुर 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 हजुर
राष्ट्र ब्याङ्कले के मैले अघि भने नि
हजुर हजुर
अन्तर्क्रियाका विभिन्न तह छन्। अब धेरै लामोसँग भेटघाट नहुँदा पनि गोपालजी के हुन्छ भने पराया जस्तो एक्लो पर्छ।
हजुर हजुर।
कहिलेकाहीँ सिइओलाई पनि गाली गरेर मात्र होइन है, मैले त्यो पक्षले पनि हेरेँ। अब कोही सिइओ हेर्नुहोस् एकदम एग्रेसिभली जानुभएको छ है, एग्रेसिभली डिपोजिट मोबिलाइज गर्नुभएको छ, जानुभएको छ,
80% भन्दा बढी नाग्यो भन्ने छ केही ब्याङ्कको त, होइन होइन डाक्टर साहब?
त्यही त,
त्यो 20 80 20को सीमा पनि अथवा अत्यन्त नजिक पुगेको।
त्यो पनि नाग्ने, त्यो मात्रै होइन, लगानी डिपोजिट पनि बनाउनु भएको छ है उहाँहरूले।
हजुर
तर के भने एक्लो व्यक्तिले गरेर त हुँदैन नि, समूहमा चाहिँ नि लिएर जानु पर्यो। किनभने हेर्नुहोस् अर्थतन्त्र अहिले हामी फ्री इकोनोमी भन्छौँ, हाम्रो पनि फ्री इकोनोमी। अमेरिकाको इकोनोमी ट्रम्पले चलाएर त चल्दैन नि सर, त्यो त सारा सिस्टमले चल्नुपर्छ, सेन्ट्रल ब्याङ्कको फेडरल ब्याङ्कको सिस्टमले चल्छ।
हजुर हजुर
भने जस्तै हामी पनि सिस्टममा यो संयन्त्रलाई कार्यान्वयन गर्नेतिर नै जानु पर्यो। र मेरो अल्टिमेटली म पनि के भन्छु भने कम्युनिस्ट सरकार आएर बसेको
हजुर
सरकारले यो स्विच थिच्दाखेरि त्यसको इम्प्लिमेन्ट हुन सक्ने, मोबिलाइजेसन हुन सक्ने, कार्यकर्ताहरूको कुनै पनि म हेर्नुहोस् गाउँ क्षेत्रमा खालि सरकारलाई मात्रै खोजे। अहिले भन्नुहोस् न, आज बिहान सुन्दै थिएँ मैले रेडियोमा, कर्मचारी भएन, कर्मचारी त छैन नि, तर त्यहाँ राजनीतिक कार्यकर्ता त छन् नि, विकास कार्यकर्ता हुन् नि तिनी, उनीहरूले भन्न सक्छन् नि यो गरौँ त्यो गरौँ, भलन्टियरिजम गरौँ, त्याग गरौँ त भन्न हुन्छ नि सर।
हजुर हजुर हजुर
त्याग भन्ने छैन है सर, मोज मजा गरौँ भन्ने मात्रै भयो है।
हजुर
त्याग गरौँ, लिएर जाउँ इकोनोमीमा। यो कुरा चाहिँ नि सरकारी संयन्त्रमा पनि राजनीतिक उहाँ हाम्रा सम्मानीय मन्त्रीज्यूहरूले पनि अब त्यो चिजमा नगइकन खालि बोलेर मात्रै हुँदैन। अब यो सरकार कार्यान्वयनमै जानुपर्छ, पार्टीले नीतिगत रूपमा राम्रोसँग छलफल गरेर त्यो बलियो भारतमै जानुहोस् न, यति बलियो छन्, यति स्टडी गर्छन् उनीहरूको पार्टीभित्र रिसर्च विङहरू छ, त्यहाँ पो रिसर्च विङ छ, त्यसले पो ट्रेन गर्छ।
हजुर यहाँ भएन। हजुर हजुर हस्,
त्यसरी जाउँ भने राम्रो हुन्छ र नत्र भने अर्थतन्त्रलाई धेरै फेरि आइरहन्छ यो तरलताको सिचुएसन है, नकारात्मक प्रभाव पर्न सक्छ।
लगानीको समस्या आइरहेको छ। हजुर,
किनभने जनता आक्रोशित भइरहेछ। हेर्नुहोस् है, इम्प्लोइमेन्ट जेनेरेट भएको छैन, काम कुरो भएको छैन, सानो यता अनेक केसहरूले गर्दाखेरि नकारात्मक मिडिया नकारात्मक बोलिरहेछ। आजै हेर्नुहोस् 46, 36, 37 जना मान्छे एक्सिडेन्टमा परेर मरिरहेछ होइन। यो पनि तरलतासँग जोडिया हुन्छ है सर, ट्रान्सपोर्ट व्यवस्थासँग, मुभमेन्टसँग, यो सबैले हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ अलि सक्रिय रूपले सरकार र राष्ट्र ब्याङ्क चनाखो भएर काम गर्नै पर्छ।
सबैतिर जोडिने भयो।
सिक्योरिटी भनेको चोरी डाँका मात्रै होइन कि यो ट्रान्सपोर्ट सिक्योरिटी पनि इक्वली इम्पोर्टेन्ट छ। हेर्नुहोस्, यो साह्रै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, गर्नुपर्छ। हस् हस् डाक्टर साहब, आजको हाम्रो निर्धारित समय सकियो। डाक्टर साहबको कुराकानीको आधारमा हामी यो निष्कर्षमा पुग्न सक्छौँ होइन डाक्टर साहब? ब्याङ्कहरू पनि निक्षेप र कर्जा प्रभाव मिलाउन सक्रिय हुनु पर्यो, नेपाल राष्ट्र ब्याङ्कको अनुगमन प्रभावकारी हुनु पर्यो र अर्थतन्त्रलाई गति दिने सरकारको प्रमुख भूमिका छ। सरकारको भूमिकाले पनि यता यो तरलता अभावको स्थिति आउन ठुलो भूमिका छ। विकास खर्च हुन सकेको छैन, त्यसले नै प्रभाव परिराखेको छ। अर्थतन्त्र बास्केट, पैसाको बास्केटै सानो भयो, त्यसले उतार चढावहरू आइराख्छ। अर्थतन्त्र वित्तीय जोखिमको स्थिति त्यति देखिँदैन, तर सतर्क हुने विप्रेषणमा आधारित अर्थतन्त्रमा परिवर्तन गर्नुपर्छ, होइन डाक्टर साहब?
हो, मलाई पनि तपाईँले म हुन त राष्ट्रिय अर्थतन्त्रको नजिकमा रहेर कार्यान्वयनको सिलसिला होइन, सोच यसका इन्फर्मेसन लिएर बसिरहने एउटा व्यक्ति हुँदा हजुर मेरो आइडिया राख्ने एउटा जुन मौका दिनुभयो, मेरो व्यक्तिगत धारणाहरू राख्ने, तर त्यो व्यक्तिगत धारणा पनि मुलुकको हित, एउटा व्यवसाय, आफ्नो व्यवसाय प्रोफेसन पढेको विषय, गरेको कामको विषय, त्यसलाई दृष्टिकोण राखेर मुलुक राम्रोतिर जाओस्, जनता समृद्धिमा लाग्न सकुन् भन्ने त्यो दृष्टिकोणले जुन एउटा आइडिया राख्ने मौका दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, राष्ट्र ब्याङ्कमा पनि बस्नुभयो डाक्टर साहब। हजुर हजुर, अध्ययन अध्यापनमा हुनुहुन्छ। हजुर हजुर,
टिभीप्रति धेरै आभार प्रकट गर्दछु र जो जतिले सुन्नु भएको छ मेरा श्रोताहरू, यहाँहरूप्रति पनि म अभिवादन गर्दै बेला बेलामा बोलाउनु भयो भनेदेखि आफ्ना आइडियाजहरू दिने क्रम।
हस् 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 डाक्टर साहब, हाम्रो
हामी प्राध्यापकको काम नै के हो त भने हामीले आइडिया सोच्ने हो, हामी लगानी गरेर जाने लगानी गर्दा होइनौँ।
हजुर होइन अनुसन्धानहरू गर्ने।
हामीले देखेका कुरालाई विश्लेषण गर्ने, अनुसन्धान गर्ने, कुनै एउटा सरकारी निकायमा बसेर मात्र होइन, बाहिर बसेर पनि मुलुकको सेवा भन्नुहुन्छ भने म त पेन्सन खाएर बसेको छु, सरकारले त मलाई दिएको छ सुविधा विश्वविद्यालयलाई, होइन, त्यो मैले उपयोग गर्न पाएको छु।
हजुर हजुर, उपयोग हुन सक्यो, हुन सक्न।
धन्यवाद गर्दै बिदा दिन्छु।
हस् हस्, फेरि पनि धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।